नमस्कार। 2081 भदौ 5 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, 33औं संस्करणको पेरिस ओलम्पिक 2024मा पहिलो हुन सफल राष्ट्र कुन हो? अमेरिका। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय क्रमशः अमेरिका 40 स्वर्ण, 44 रजत र 42 काँस्य, चीन 40 स्वर्ण, 27 रजत र 24 काँस्य र जापान 20 स्वर्ण, 12 रजत र 23 काँस्य भएका छन्। त्यस्तै चौथोदेखि दशौं स्थानसम्म रहन सफल राष्ट्रहरू क्रमशः अस्ट्रेलिया, फ्रान्स, नेदरल्यान्ड्स, बेलायत, दक्षिण कोरिया, इटाली र जर्मनी हुन्। नेपाल लगायत 114 राष्ट्र पदकविहीन बन्न पुगेको छ। नेपालको प्रदर्शन यसपालि पनि सहभागितामा नै सीमित रह्यो। पेरिस ओलम्पिकमा नेपालबाट 7 खेलाडी एलेक्जेन्डर शाह पौडी, स्यान्दु Shrestha table tennis, Susmita Nepal shooting, Duwana Lama पौडी, प्रिन्स दाहाल ब्याडमिन्टन, मनिला श्रेष्ठ प्रधान जुडो र सन्तोषी श्रेष्ठ दौडको सहभागिता रहेको थियो। 34औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक सन् 2028मा अमेरिकाको लस एन्जलमा हुने भएको छ। प्रश्न नम्बर 2, बङ्गलादेशमा अन्तरिम सरकार प्रमुखका रूपमा को चयन भएका छन्? मोहम्मद युनुस। नोबेल शान्ति पुरस्कार विजेता सन् 2024 अगस्त 8मा उनी अन्तरिम सरकार प्रमुखको रूपमा चयन भएका हुन्। युनुसले सोही दिन राष्ट्रपति मोहम्मद साहबुद्दिनबाट नयाँ सरकार प्रमुखका रूपमा शपथ लिएका हुन्। आरक्षणको विरोधमा सुरु भएको आन्दोलन बङ्गलादेशी सरकारको दमनकारी शासन विरुद्ध मोडिएर प्रधानमन्त्री शेख हसिना राजीनामा दिई देश छाड्न बाध्य भएपछि नयाँ सरकारको चयन भएको हो। हसिनालाई हटाउन प्रमुख भूमिका खेलेको विद्यार्थी आन्दोलनका नेतृत्वकर्ता विद्यार्थी नेताहरूको प्रस्तावमा युनुसलाई अन्तरिम सरकारको नेतृत्व प्रदान गरिएको हो। नयाँ सरकारको नेतृत्व लिनकै लागि युरोपमा निर्वासित जीवन बिताउँदै आएका युनुस अगस्त 8 का दिन स्वदेश फर्किएका थिए। युनुसलाई हसिनाको सरकारले 100 भन्दा बढी आपराधिक मुद्दाको आरोप लगाएपछि उनी फ्रान्सको राजधानी पेरिसमा निर्वासन बस्दै आएका थिए। प्रश्न number 3, Central Asian Volleyball Association CAVA महिला नेसन्स लिगको उपाधि कसले जित्यो? भारत, उपविजेता नेपाल सन् 2024 अगस्तमा। प्रश्न नम्बर 4, ब्राजिलमा 61 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भयो?
सन् 2024 अगस्त 9। ब्राजिलको साओ पाउलो राज्यमा विमान दुर्घटना हुँदा 57 जना यात्रु र चालक दलका 4 सदस्यसहित 61 जनाको निधन भएको छ। प्रश्न नम्बर 5, प्रहरी सङ्ग्रहालयको निर्माण कहाँ गरिने भएको छ? बसन्तपुर, काठमाडौँ। बसन्तपुरको हनुमान ढोकास्थित तत्कालीन जिल्ला प्रहरी परिसर काठमाडौँको भवन भत्काएर उक्त स्थानमा प्रहरी म्युजियम बनाइने भएको छ। प्रश्न नम्बर 6, साहित्यिक पत्रकार सङ्घले 2081 को व्यथित काव्य सम्मान कसलाई प्रदान गर्यो? कवि मणि लोहनीलाई। सङ्घले 2030 सालका व्यथित काव्य पुरस्कार सङ्घले 2030 सालमा व्यथित काव्य पुरस्कारको स्थापना गरेको हो। व्यथित काव्य डायस्पोरा सम्मान सुरेन उप्रेतीलाई प्रदान गरियो। प्रश्न नम्बर 7, एसियाली फुटबल महासङ्घद्वारा दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न कहिले अनुमति प्रदान गरियो? विक्रम सम्वत 2081 साउन 24 गते, सन् 2024 अगस्त 8। एएफसीले केही समयदेखि दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय स्तरका फुटबल प्रतियोगिता आयोजना गर्न अयोग्य भनेको थियो। प्रश्न नम्बर 8, लगातार 5 ओलम्पिकसम्म गोल्ड मेडल जितेर कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? मिजान लोपेज, क्युबा। क्युबाका लोपेजले पेरिस ओलम्पिक्स अन्तर्गत कुस्तीको 130 केजी तौल समूहको फाइनलमा चिलीका रेसलर यास्मिन अकोस्टालाई हराएर दुर्लभ कीर्तिमान बनाएका छन्। यसअघि उनले सन् 2008, 2012, 2016 र 2020मा गोल्ड मेडल जितेका थिए। प्रश्न नम्बर 9, उत्तर अमेरिकी मुलुक मेक्सिकोमा पहिलो पटक महिला राष्ट्रपति बन्न सफल राजनीतिकर्मी को हुन्? क्लाउडिया सेनबाउम। सन् 2024 जुनमा मेक्सिको सिटीको 61 वर्षीय पूर्व मेयर सेनबाउमले 60% मत प्राप्त गरिन् भने निकटतम प्रतिद्वन्द्वी सोचिटल ग्याल्भेजले 30% मत ल्याइन्। दादानी प्रथा कसको बीचमा प्रचलित व्यापारिक प्रथा हो? अलैँची उत्पादक किसान र खरिद गर्ने व्यापारी बीच। प्रश्न नम्बर 11, सवारी साधनको धुवाको मात्रा नाप्ने एकाइ HSU को पुरा रूप के हो? Heart is smoke unit. प्रश्न नम्बर 12, नेपालको सबैभन्दा पुरानो अस्पतालका रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1946
साउन 12 गते।
प्रश्न नम्बर 13, अन्तरिक्षमा सबैभन्दा बढी समय बिताई कीर्तिमान कायम गर्ने अन्तरिक्ष यात्री को हुन्? ओलेग कोनोनेभ। रुसी अन्तरिक्ष एजेन्सी रस्कोमसले कोनोनेभ अन्तरिक्षमा 1000 दिन बिताउने पहिलो व्यक्ति भएको घोषणा गरेको छ। 51 वर्षीय कोनोनेभले आफ्नो पाँचौं अन्तरिक्ष यात्रामा 1000 दिनको कोसेढुङ्गा पार गरेका हुन्। कोनोनेभले यसअघि सबैभन्दा लामो समयसम्म अन्तरिक्षमा बिताउने रुसकै अर्को अन्तरिक्षयात्री गेनाडी पेडाल्काको कीर्तिमान भङ्ग गरेका हुन्। पेडाल्काले अन्तरिक्षमा 878 दिन बिताएका थिए। आगामी सेप्टेम्बर 23मा कोनोने पृथ्वीमा फर्कने कार्यक्रम छ। यो सँगै कोनोनेले अन्तरिक्षमा कुल 1110 दिन बिताउनेछन्। प्रश्न नम्बर 14, चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला घोषणा कहिले गरियो? विक्रम सम्वत 2081 साउन 32 गते। हिमाली जिल्ला सोलुखुम्बुको थामेमा ठूलो क्षति हुने गरी कहिले बाढी आयो? विक्रम सम्वत 2081 साउन 32 गते। बाढीले खुम्बु पासाङलामु गाउँपालिका 5 थामे गाउँका दर्जनौं घर एवं होटल, विद्यालय बगायो। बाढीको वितण्डापछि थामे गाउँ बगरमा परिणत भयो। हिमताल विस्फोटनका कारण सो बाढी आएको जनाइएको छ। प्रश्न नम्बर 16, गाईखुरे झरना कुन जिल्लामा पर्छ? लमजुङ। प्रश्न नम्बर 17, थाइल्यान्डको संवैधानिक अदालतले पदीय मर्यादामा आँच आउने कार्य गरेको भन्दै प्रधानमन्त्री श्रेथा थामिसिनालाई पदमुक्त गर्ने आदेश कहिले दिएको हो? सन् 2024 अगस्त 14। फौजदारी अभियोग लागेका व्यक्तिलाई मन्त्री नियुक्त गर्ने निर्णयबाट अगस्त 14मा भएको अदालतको फैसलापछि प्रधानमन्त्री श्रेथा पदमा रहन नसक्ने भएका हुन्। यहाँ अदालतले राज्यको प्रमुख प्रतिपक्ष दल मुभ फरवार्ड पार्टीलाई विघटन गरी पार्टीका पूर्व नेता लिम्जारोएनरातलाई एक दशकका लागि राजनीतिमा प्रतिबन्ध लगाएको एक सातापछि यो मुद्दाबारे फैसला आएको हो। प्रश्न नम्बर 17, पेरिस ओलम्पिक 2024मा फुटबलको स्वर्ण पदक जित्न सफल राष्ट्र कुन हो? स्पेन। स्पेनले घरेलु टिम फ्रान्सलाई हराएर अतिरिक्त समयमा 5-3 ले हराएर स्वर्ण पदक जित्यो। एक महिनाको अन्तरालमा स्पेन दुई प्रमुख प्रतियोगिता जित्न सफल भएको छ। इङ्ल्यान्डलाई हराएर स्पेन युरोपेली च्याम्पियन भएको एक महिना पनि भएको छैन। फाइनलमा घरेलु टिम फ्रान्स विरुद्ध 5-3 को जित निकाल्दै स्पेनले पुरुष फुटबलमा स्वर्ण जितेको हो। स्पेनले टोकियो ओलम्पिक 2020मा पुरुष फुटबलतर्फ रजत पदक जितेको थियो। प्रश्न नम्बर 19, सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षे रणनीतिक योजना कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2077 चैत्र 25 गते। सबल सङ्घीयता, सक्षम, सुदृढ र उत्तरदायी सार्वजनिक प्रशासनको सोचसहित ल्याएको रणनीतिक योजनामा स्थानीय तहको सबलीकरण, तहगत अन्तर्सम्बन्धको सुदृढीकरण एवं व्यावसायिक, सदाचारी र उत्प्रेरित कर्मचारी तन्त्रको विकास गरी सार्वजनिक सेवा प्रवाहमा उत्कृष्टता ल्याउने उद्देश्य राखिएको छ। सार्वजनिक प्रशासनको सुधारका लागि पहिलो पटक यस्तो रणनीतिक योजना तर्जुमा गरिएको हो। सरोकारवालाहरूमा सङ्घीयताका सम्बन्धमा समान बुझाइ र समझदारी कायम गर्नु, जनप्रतिनिधि र कर्मचारीबीच सहयोगात्मक भावनाबाट कार्य सम्पादन गर्नु, नागरिकमा सार्वजनिक प्रशासनप्रति विश्वास अभिवृद्धि गर्नु, सार्वजनिक सेवा प्रशासनमा प्रतिभावान जनशक्तिलाई आकर्षण गर्नु र टिकाइराख्नु जस्ता विषयलाई योजनाका प्रमुख चुनौतीका रूपमा लिएको छ। प्रश्न नम्बर 20, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखकृत शासनकाल मानिन्छ? लिच्छवी काल। प्रश्न नम्बर 21, विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्छ? 50 AQI भन्दा तल। विश्व स्वास्थ्य सङ्गठनले 50 AQI भन्दा तल भएको अवस्थालाई स्तरीय मानेको छ। नेपाल सरकारले भने यसलाई 100 मुनि निर्धारण गरेको, अर्थात् AQI 100 सम्मको अवस्थालाई सामान्य मानेको छ।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।